मन लागेन। अहिले भोकले साह्रै पेट काटिसक्यो भने केही खानेकुरा बचेको थियो कि? बुहारी, हे बुहारी, यो बुहारी पनि कहाँ गयो? ए बुहारी, बुहारी, होइन घरमा कोही पनि छैन कि क्या?
होइन, यो बुढो कति किचिज गर्न जानेको, जहिले यस्तै गर्छ। हजुर बुवा भन्नुहोस्।
हे आयो बुहारी, हेर न, अघि तिमीले खाना खानु भन्दा खाना खान मन लागेन, अहिले पेट दुखेर हैरान भइसक्यो। केही खाना छ भने ल्याइदेऊ न बुहारी।
अघि खानु भनेको मान्नु भएन, मैले सबैको कुला हालिदिइसकेँ। चिउरा छ ल्याइदिउ।
अब अरू केही छैन भने त त्यही चिउरा भए पनि ल्याइदेऊ न बुहारी, साह्रै पेट काटिसक्यो भने।
एकछिन थपक्क लगाएर बस्नु, म भित्र गएर ल्याइदिन्छु।
ल देखिस् बहिनी, यस्तै छ यहाँको रीतिरिवाज। एकछिन खान मन लागेन भने खाना पनि राम्रोसँग पाउँदिनँ, यस्तै छ।
लौनु खानुहोस्।
बुहारी, यो काँचो चामल त मैले कसरी खाउँ बुहारी? सब्जी छैन?
होइन, त्यहाँ पानी छ, खोर्सानी ल्याइदिएको छु, त्यही खानु न।
हुन्छ, अब के गर्ने? अब खाना खाऊ यस्तो छ, नखाऊ पेट साह्रै काटिसक्यो।
हजुर।
होइन, यो नाति केटो पनि समयमै आइपुग्थ्यो, आज त अहिलेसम्म पनि आइपुगेको छैन, कहाँ गएछ?
हजुरबुबा, हजुरबुबा, म आएँ।
हे बाबु, आइस त।
हजुर।
ल अब ठ्याक्कै खाँदै थिएँ, त पनि आइपुगिस्।
के खान लाग्नु भएको, मलाई पनि दिनुहोस् न।
होइन, अब यो तैँले खाने चिज होइन कि बाबु, अब यो त म जस्तो बिरामीले मात्रै खाने हो नि, कहाँ तैँले खाने हो त भने म खान्छु है। अनि बाबु, यति राति भइसक्यो, कहाँ गएको थिइस् बाबु?
साथीहरूसँग खेल्न गएको थिएँ।
होइन, धेरै रातिसम्म बाहिर बस्न हुन्न नि फेरि। ल समयमै घर आएछ है। अब यो पनि अहिले खाँदैन, एकछिन नाति केटोसँग गफ गरिसकेपछि खानु पर्ला।
हजुरबुबा, मलाई हरेक दिन जस्तै कथा सुनाउनुहोस् न।
ल अब फेरि कथा सुनाउनु भन्छ, सधैँ कथा सुनाउनु मात्रै भन्छ, अनि कथा सुनाउन लाग्यो आफू चाहिँ भुसुक्कै निदाइहाल्छ।
आज चाहिँ निदाउँदैन।
ल अब ठिक छ, आज निदाउँदैनस् भने ल म तँलाई कथा सुनाउँछु।
माथि गएर सुत्ने कि बा?
होइन, अब माथि तेरो बाउआमा सुत्लान्, ल उतातिर त्यो कुनातिर भए पनि सुत ठिक छ। आइज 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 आइज, उतै कुनातिर भए पनि सुत। ल छिटो आइज, छिटो, आफू हिँड्न सक्दिनँ, के गर्ने? दम पनि साह्रै बढ्यो, यो गर्मी पनि। ल यतैतिर सुत। ल आइज, ल आइज मेरो काका। ल।
ल सुन है, ल अब कथा सुन है। हेर, एका देशमा नि मेरो नाति जस्तै राम्रो हजुरबुवालाई साह्रै माया गर्ने एउटा नाति थियो अरे। अनि उसको हजुरबुवाले पनि त्यो नातिलाई असाध्यै माया गर्नुहुन्थ्यो अरे। हेर्न फेरि अब कथा सुनाउनु है भन्छ, सुनाउन लाए भुसुक्कै हुन्छ। ल राम्रोसँग सुन,
बसौँ बसौँ, सबै बसौँ।
ल सुत है। होइन, कोही आउँदैन। अघि छोरो आएको जस्तो लाग्थ्यो, आजभोलि त म भएको ठाउँमा आउँदा पनि आउँदैन। कहाँ गएछ? भित्र बुहारीसँग गन्थन गर्दै होला। हे बाबु, बाबु छोरो, ए कान्छो, होइन, आउँदैन त, कहाँ गएछ?
होइन, कति किचकिच गरे होला, यता अफिसको काम पनि भ्याउनु छ, यता घराइसी काम पनि भ्याउनु छ। के भयो है बा तपाईँलाई भन्नुहोस् त, म एउटा काममा बिजी छु कि, छिटो छिटो भन्नुहोस् त।
ए आइस बाबु,
अघि आएको बा, के हो भन्नु न, म अलि हतारमा छु कि।
यता आइज न बाबु।
ए बुढाबुढीको कुरा पनि ल भन्नु बा छिटो, के हो तपाईँको काम भन्नुहोस् त छिटो।
हेर्न, अघिदेखि यी लाला बालाहरू कराका कराइछन्। बुहारीले घाँस हाल्न बिर्सिन् कि? हेर त बाबु, गएर तिनी लाला बालालाई घाँस हाल्दे त बाबु। ए बाबु, बाबु, ओइ
हजुर के भन्नु बाबा?
हेर्न, यी लाला बालाहरू अघिदेखि कराइरहेका छन्। बुहारीले घाँस हाल्न बिर्से जस्तो छ, गएर घाँसपात गर्दैन बाबु।
ओहो, तपाईँ पनि अचम्मै नगर्नुहोस् त बा। त्यति जाब त्यो गाई बाख्रालाई कुँडो पानी दिने, घाँस हाल्ने, त्यति काम त हजुरले पनि गर्न सक्नुहुन्छ त के? दिनभरि नघुमिकन त्यति काम गर्न सक्नुहुन्न हजुरले?
होइन, यो के भन्दैछस् बाबु त? ऊ बेला त सकुन्जेल त गरी नि, अहिले बुढो भइयो, आफ्ना हात खुट्टा चल्दैन। तँलाई एकैछिन गएर घाँसपात हाल्दै भन्दा यस्तो भयो बाबु, छोड्दे, पर्दैन हाल्न। बरु मैले तँलाई अफिस जाँदा मेरो लागि औषधि ल्याइदे है बाबु भनेको थिएँ। हेर्न, साह्रै दम बढ्यो, औषधि ल्याइदिस् त बाबु।
औषधि ल्याउने जाबो पैसा त बा तपाईँसँग आफै हुन्छ नि, तपाईँले आफैले ल्याएर आउन सक्नुहुन्न भनेको। त्यति त तपाईँले भत्ता पनि त बुझ्नुहुन्छ। म कति गरौँ, मेरो मात्र कमाइले घरमा पुग्छ? तपाईँको भत्ताले पनि घरमा आफ्नो औषधि ल्याउने, आफूलाई चाहिएको सामान ल्याउन त हजुरले पनि सक्नुहुन्छ नि बा। कस्तो कुरा गर्नुभएको होला बा, जातिविधि यति साह्रै पनि नगर्नुहोस् त हजुरले। यो बुढेसकालमा पनि हजुरले किचकिच नगर्नु त के? सबैका बुवा छन्, सबैका ऊ छन्, बरु चाँडै मर्दिया भए पनि भइहाल्थ्यो नि, यति साह्रो पैसाको कुरा गर्नुभयो।
होइन, यो कस्तो कुरा गर्दैछस् बाबु त? एउटा औषधि ल्याइदिएर आ भनेको आफ्नो बाउलाई मरे पनि हुन्थ्यो भन्दैछस्। भयो बाबु भयो, अब मलाई औषधि खानु छैन। हेर्न, यी मेरा खुट्टाहरू बिहानदेखि कटकटी खाएर राम्रोसँग हिँड्न पनि सकेको छैन। बाबु, यति एउटा मेरो खुट्टा थिच्दिने काम मात्र भए नि गर्दैन बाबु।
ए बा, तपाईँ धेरै डिस्टर्ब नगर्नु त। मान्छेका आफ्ना काम हुन्छन्, आफ्ना काज हुन्छन्। तपाईँ जस्तो दिनभरि चौतारीमा बसेर कुरा काट्ने, दिनभरि चौतारीमा बसेर कुरा फुक्ने, अनि साँझ आएपछि चाहिँ आफ्ना खुट्टा दुखे भनेर वेदना पोख्ने, यी काम मसँग नगर्नुहोस् है बा। मेरो आफ्ना अफिसका छुट्टै काम हुन्छन्। अनि हजुरका खुट्टा मिच्नु, खुट्टा मात्रै मिच्नु कि घाँटी पनि मिच्दिनु भन्नुहोस् त, म बरु घाँटी नै मिचिदिन्छु।
होइन, यो कस्तो कुरा गर्दैछस् बाबु त?
थिच्दैन भनेको घाँटी थिच्छु भन्दैछ। तैँले आफ्नो बुबाको लागि यति पनि गर्न सक्दैनस् बाबु?
होइन, कति गर्नु भने हजुरलाई खाना लाउन दिएकै छौँ, खर्च पानी दिएकै छौँ, लाउन राम्रो लत्ता कपडा दिएकै छौँ, कतै घुम्न जानुपर्दा घुमाएकै छौँ। होइन, अब हजुरलाई कतिसम्म गर्नु पर्यो भने टाउकोमै उचालेर काँधैमा बसाल्नु त सक्दैनौ नि बुवा। हजुरले पनि बुझ्नुपर्ने हो नि। यो मर्ने बेलामा माथि जाने उमेरमा कति गनगन गर्न सक्यो भने राम्रोसँग काम गर्न दिनु न।
होइन, भयो बाबु भयो, मलाई तैँले केही पनि गरिदिनु पर्दैन। म आफूले जे सक्छु आफै गर्नेछु। जा बाबु जा, तेरो अरू नै काम होला, जा गएर गर।
म गइहाल्छु नि, मेरो आफ्नो काम मैले नगरेर तपाईँले गर्नुहुन्छ त? जा, अब त्यस्ता कुरामा नि गनगन गनगन गर्ने काम नगर्नुहोस् बुवा तपाईँ।
जा।
तिमी जाऊ। माइक छोडेर जाऊ, माइक छोडेर। माइक चाहियो?
देखिस् तैँले आज आज
तिमी त्यतापट्टि जाऊ न।
आज
माइक देऊ, माइक देऊ न।
आज जुन छोरालाई हुर्काए बढाए लेखाए, आज त्यही छोराले खुट्टा थिच्दैन बाबु भनेको घाँटी थिच्दैछु भन्दैछ। देखिस् देखिस् तैँले, त त सानैमा तेरो छोरो सानै हुँदा मलाई एक्लै छोडेर गइहालिस्। मैले त्यो छोरोलाई आफूले नखाई आफूले नलाई यी हात खुट्टा खियाई आज यत्रो बनाए, पढाए लेखाए, आज मलाई वचन लाउँदैछ, आज मलाई वचन लाउँदैछ। साइले, त यो घर चलेर मलाई छोडेर गइहालिस्। बरु त जाने ठाउँमा म मरेको भए पनि आज आनन्द हुन्थ्यो साइले, आज आनन्द हुन्थ्यो। आज यो दुःख त देख्नु पर्दैन। हे दैव, यो अवस्थामा बाँच्नुभन्दा त बरु मलाई पनि छिटै लैजाऊ, बरु मलाई पनि छिटै लैजाऊ।
त्यतिकैमा रुँदै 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 बिरह पुग्दै बा झुकाउनुहुन्छ।
आए तपाईँको बुवा के भयो भने जति बेला पनि किचकिच किच, अब त भयो किचकिच सहन सक्दिनँ है।
त्यस्तै त हो नि भने। अब बुढो मान्छे अलिअलि किचकिच त भइहाल्छ नि। अब के गर्नु त, भए पनि नभए पनि आफ्नै बाउ हुन्, सहनै त पर्यो नि।
सहन पनि कति सहन हौ, खाना पकाएर राख्यो, खाना टाइममा खानु हुँदैन, कहिले ढिलो भयो, कहिले साह्रो भयो, कहिले नुन लागेन, कहिले बढी भयो, अझ भएन भनेर गाउँमा गएर छोरा बुहारीको कुरा काटेको छ। अब त अति भयो है। अब तपाईँले के मलाई के तपाईँको बाउलाई
हो। अनि अब आफ्नो बाउलाई पनि त त्यसै छाड्नु त भएन नि। गाउँ समाजले के भन्छ तिमी आफै भन त। मैले यत्रो मान प्रतिष्ठा इज्जत कमाएको छु बाहिरको समाजको अगाडि, अनि तिमी आफै भन त, मैले आफ्नो बाबुलाई त्यस्तो गरेँ भनेपछि यो समाजले मलाई के भन्ला भन त आफै।
ए सुन्नुहोस् न, मसँग एउटा आइडिया छ। हजुरको बुवाले तीर्थयात्रा तीर्थयात्रा भन्नुहुन्छ नि, भोलि बिहानै उठेर भाले बास्दै नबास्दै बुवालाई डोकोमा हालेर तीर्थयात्राको नाटक गरेर लगेर भिरबाट फालिदिनुहोस्।
तिमी पनि बडा अजीब छौ भने यार। आफ्नै बाउलाई त कसरी डोकोमा हालेर भिरबाट खसालेर मार्नु भने? म त त्यस्तो केही पनि गर्न सक्दिनँ है। मलाई त मेरो बाले जन्म दिएका हुन्, म त त्यस्तो गर्न सक्दिनँ। बिचरा बालाई चाहिँ मैले त्यसरी भिरबाट खसाल्न मैले कसरी सक्छु भने तिमी आफै एकचोटि तिमी आफै सोचेर हेर त, सोची हेर त।
ए हो ल, तिमीलाई तिम्रो बुवा चाहिने भए तिम्रो बाउसित बस, म तिमीसँग बस्न सक्दिनँ, म त भोलि नै माइत लाग्छु।
त्यसो नभन न, तिमी गयो भने म कसरी बाँच्नु? बरु तिमी जे भन्छौ म त्यो मान्न तयार छु। बरु डोको खोज त जाऊ त साइली, जाऊ डोको खोज त जाऊ।
होइन, यो के भन्दैछ? तैँले त्यस्तो गर्न सक्दैनस् बाबु। तँलाई मैले यही हातले हुर्काएको हो, तैँले मलाई मार्न सक्दैनस् बाबु, तैँले मलाई मार्न सक्दैनस् बाबु। नाति केटा बाबु, तेरो बाबाले मलाई मार्दैछ बाबु, मलाई बचा बाबु, मलाई बचा, मलाई बचा है बाबु, बचाइस् है बाबु।
बुवा, ए बुवा, ए बुवा, उठ्नु न, कस्तो छ हजुरलाई बुवा?
बाबु,
बुवा
बाबु,
किन पसिना त आएको छ त हजुरलाई यस्तो चिसोको महिनामा पनि? कस्तो छ हजुरलाई?
होइन बाबु, ठिक छ बाबु मलाई। अनि यति बिहानै के कामले आइस बाबु?
म त हजुरलाई तीर्थयात्रा गया, काशी, बनारस, वृन्दावनतिर घुमाउँ कि भनेर सोचेको छु क्या बा। हजुरलाई तीर्थयात्रा गराउनु पर्यो यो उमेरमा। हिजो त कामको अलिक प्रेसरै भयो मलाई, कामले गर्दा उता साउको तनाव थियो, यता पैसाको तनाव थियो, के के गर्दा हजुरमाथि अपशब्द बोले, नराम्रो बोले, हजुरमाथि रिसाएँ होला। रिसाउनु पो भयो क्या बा हजुर त मसँग।
होइन, आफ्नै सन्तानसँग किन रिसाउँथे र बाबु? छैन रिसाएको, बरु साह्रै थकाइ लागेको छ, अहिले म सुत्छु, बिहान कुरा गरौँला।
ल बुवा आरामले सुत्नु है, तपाईँलाई बिहानै तीर्थ लगेर जानुपर्छ। कहाँ सुत्ने भने यति बेलै पो लगेर जाउँ कि भने अब हजुरलाई। हजुर अहिले त आरामले सुत्न थाल्नुभयो त, यति बेलै हो क्या बा जाने टाइम?
होइन के बाबु, अहिले म सुत्छु, साह्रै थकाइ लागेको छ, बिहान जाउँला नि बाबु।
होइन होइन बुवा, अहिले नै जानु पर्यो बुवा, भोलि त गाडी त आउँदैन त। हिँड्नु भने कस्तो कुरा गरेको तपाईँले?
होइन बाबु, अहिले यति बेला त तीर्थयात्रा गाडी पनि आउँदैन बाबु, म सुत्छु के बाबु?
तपाईँलाई घरमा काम गर्न पनि तनाव, बाहिर घुमाउँछु भन्दाखेरि पनि तपाईँ नमान्ने, तीर्थ जाउँ भनेपछि त कमसेकम मान्नु पर्ने नि यो बुढियाले त। खुरुक्क जाउँ त, खुरुक्क उठिहाल्नुहोस् त, हिँड्नु त खुरुक्क, तपाईँ
होइन के बाबु, म सुत्छु के बाबु?
खुरुक्क हिँड्नु त भने,
होइन बाबु, म सुत्छु के बाबु?
खुरुक्क हिँड्ने, खुरुक्क
होइन बाबु, मलाई सुत्न दे बाबु।
हिँड्नुहोस् त।
नाति गेटो, मलाई बचा बाबु, मलाई बचा।
कुरुक्क हिँड्नुहोस् त त्यसलाई माइक दिनु कुरुक्क हिँडिहाल्नु त, तीर्थ जाउँ पो भने हो त तपाईँलाई मैले।
बाबा, हजुर बुवालाई कहाँ लग्न लाग्नु भएको?
ए बाबु त उठिस्, हजुरबालाई त तीर्थ व्रत गराउन लाग्न आँटेको बाबु, टाढा तीर्थ व्रत गराउन पो आँटेको त मैले। धेरै टाढा, बुवा बिरामी हुनुभयो, वृद्ध हुनुभयो, अब यो उमेरमा मैले तीर्थ व्रत गराउनु पर्छ बाबु।
हजुरले गरेका कुरा मैले सब सुनेको छु। हजुर बुवालाई कहाँ लग्न लाग्नु भएको छ मलाई थाहा छ।
त जान्ने हुन्छ बाबु, त खुरुक्क गएर सुतिहाल्छ। मैले मेरो बुवालाई कसरी सम्झाउनुपर्छ भन्ने कुरा मलाई थाहा छैन। तीर्थ लगेर जान लाग्यो, त खुरुक्क सुत, त जान्ने मान्छे यो उमेरमा।
हजुरले बुवालाई खसाएर, भिरबाट खसाएर डोको चाहिँ फिर्ता ल्याउनुला नि।
होइन, तँलाई कसले भन्यो यस्ता नचाहिने कुरा? त खुरुक्क सुत, यो सानो उमेरमा यसले कति जानेको, हैरान भइसक्यो भने म त योदेखि पनि। खुरुक्क लागेर त सुत्छ।
पछि हजुर पनि त बुढो हुनुला, पछि तपाईँलाई पनि भिरबाट खसाउँदा त्यो डोको चाहिला नि मलाई।
ओहो, यो त मैले सोचेकै थिइनँ यार। मेरो पनि त छोरा छ के अरे, भोलि मलाई पनि मेरै अवस्था होला। भोलि हामीलाई पनि यो हामी यही अवस्थामा हुँदाखेरि भोलि हाम्रो छोराहरूले चाहिँ सन्ततिले यस्तो गर्यो भनेपछि त हामी पनि त उइकेको पानी त हुँदैन। के कुरा गरे भने तिमी त खत्तम रहेछौ त भने मलाई के भने के हो, नचाहिने कुरा गरेर गर्दा तिमीले यस्तो दुनियाँभरि मैले आफ्ना बालाई यस्तो भने। यति साह्रो चाहिँ तिमीले कसरी यस्ता कुरा बोल्न सक्यौ नि भने, नचाहिने कुरा गर्न सक्छौ तिमी? होइन बा, मबाट धेरै गल्ती भयो बा, मैले जानिनँ बा, मैले बिराएँ बा, म आइन्दादेखि यस्ता गलत वचनहरू हजुरलाई लगाउँदिनँ बा। धन्य हो बा, मैले हजुर जस्तो पिता पाएँ। र यस्तो अवस्था हुँदाखेरि पनि हजुरले मलाई अहिलेसम्म